म फाइनल्ली घर आइपुगेँ हस्पिटलबाट, दबाई लिएर ओखती लिएर म आइसकेँ भर्खरै। ल, तपाईँहरूलाई पनि मेरो जस्तो रोग छ भने त्यो ठाउँमा जानुहोला। तपाईँहरूलाई मैले देखाएको छु नि। सिधै जानुहोस् है। पुरानो बानेश्वर चोकबाट सिधै मैतीदेवी जानेतिर देब्रे साइडमा समीप होमियो भन्ने ठाउँमा जानुहोला है। कतिको विश्वास लाग्छ हजुरहरूलाई त्यो अनुसारले पनि हुन्छ। मेरो चाहिँ चक्रपथको मेट्रो हस्पिटलमा चेक जाँच गरेको हो पहिले मेरो होइन। त्यहाँ चेक जाँच गर्दाखेरि मेरो लागि औषधि नै छैन भन्नुभएको थियो। त्यसो भने पछाडि तपाईँहरू आफूले बुझ्नुहोस् मेरो रोग कस्तो खालको थियो भनेर होइन। मलाई औषधि नदिएको त्यो हस्पिटलबाट चाहिँ तपाईँको बिमारलाई औषधि नै छैन भनेर भने पछाडि मैले त्यो हस्पिटलको सबै रिपोर्टहरू लिएर यो ठाउँमा गएको है। म चाहिँ समीप होमियोमा गएको किनभने त्यहाँ मेरो भदै ब्रेन ट्युमर भएको थियो पहिले र अहिले पनि छ, त्यहाँकै दबाई खाइरहेको छ है। अनि त्यही भएर विश्वासले गर्दाखेरि हाम्रो त्यहाँ मेरो दिदीको पनि अल्सर होइन, ग्यास्ट्रिक अल्सर निको भएको। त्यही कारणले गर्दा मैले पनि त्यहाँको दबाई खाएर मेरो घाँटी पनि अहिले अब करिब करिब जाति भइसक्यो। अलिअलि मात्रै यतातिर देखिन्छ यी हल्का। 1.5-2 वर्ष भयो मैले पनि औषधि खाएको है। बिमारी छैन, नाटक गर्छ भन्ने मनमा हुने आफन्तहरूको लागि है। न आमापट्टिको न बाउपट्टिको मलाई त्यस्तो मलाई पर्दाखेरि गुण लगाउनु हुने एक दुईजना हुनुहुन्छ है। एकजना हुनुहुन्छ विशेष गरी त म दमौलीको एकजना म भाउजू भन्छु उहाँलाई है, सम्बोधन गर्छु। मलाई बहिनी भनेर उहाँहरूले सम्बोधन गर्नुहुन्छ, माया गर्नुहुन्छ है। उहाँहरूको फास्टफुडमा चाहिँ क्यासियरको काम पनि मैले पहिला गर्थेँ। मैले नाम लिँदिनँ, तर उहाँलाई थाहा भइसक्यो कि मैले यति भन्दाखेरि म नै हो भन्ने उहाँलाई चाहिँ थाहा पाइसक्नुभयो होला। सबैलाई नाम बताउनु जरुरी छैन। उहाँहरूले पनि मलाई हेल्प गर्नुभएको छ निकै नै। त्यो गुण मैले अहिलेसम्म फर्काउनु पनि मैले सकेको छैन। यस्तै दिन दशा बिग्रेको कारणले, म बिमारी भएको कारणले गर्दाखेरिमा होइन, अहिलेसम्म उहाँहरूलाई मैले त्यो गुण फर्काउन सकिराखेको छैन। अवश्य पनि भगवान्ले साथ दिन्छ होला, कुनै दिनमा म पक्कै पनि फर्काउने छु है। एकदमै मिस गर्छु भाउजूलाई म। सितैमा नभए पनि ऋणै भए पनि धेरै ठुलो गुण लाउनु भएको छ र अरू पनि एक दुईजना छ गुण लाउनु हुने, तर वचन साह्रै नमिठो दिनुभएको छ कि है। उहाँहरूको पुर्ख्यौली घर चाहिँ नुवाकोट, अहिले चाहिँ यहीँ हुनुहुन्छ। पहिला म उहाँहरूकै घरमा पनि बसेको हो। तर अस्ति मलाई साह्रै नमिठो गरी पनि भन्नुभयो दुवैजना दाइ र दिदीले है। मैले एउटा आफ्नो अभिभावककै रूपमा उहाँहरूलाई पनि हेरेको थिएँ। नपर्खिनु भएको होइन, पर्खिनु भएको छ, अहिलेसम्म पर्खिदिइरहनु भएको छ, तर वचन साह्रै नमिठो लगाउनु भयो के।
झोल मोमो
सकिएको छ बाबु।
चिकन मोमो?
चिकन मोमो चाहिँ छ, पकाउनु पर्छ। अनि त्यो कारणले गर्दा साह्रै नमिठो गरी वचन लाउनु भयो होइन। एकदमै मेरो मन रोयो, के गर्नुभएको भए पनि लगेर थपक्क त्यो गुण फर्काउँ होइन। कस्तो मनमा छ नि, हामीलाई पनि हुन्छ नि, मनमा लाग्छ नि मलाई पनि होइन। सबैभन्दा नहुनु साह्रो हो नि त समस्या, काहीँ केही उपाय नलाग्नु ठुलो कुरा, ठुलो समस्या भन्ने त त्यो हो नि त। उहाँहरू त अब बिरामी हुनुहुन्न होइन, आफ्नै घर छ, ठुलो ठुलो पसल छ होइन, जसोतसो गरिराख्नु भएको छ। र पनि अब भगवान्ले साथ दिइराख्नु भएको छ उहाँहरूलाई। तर मलाई त अहिले ऋण पनि लागेको छ, दिन पनि लागेको छ होइन। मेरो सबै मेरो बिग्रिराखेको छ कि यतिखेर चाहिँ साथीहरू होइन। त्यो कारणले गर्दाखेरिमा हो है, मैले गुण फर्काउन नसकेको। अनि त्यस्तो छ। अब हुन त आफ्नै घरको, मेरो आफ्नै घरको है, मेरो बुढापट्टिको कसैले पनि न मलाई जेठाजुले नै सोध्नु भएको छ मेरो बिमारको बारेमा, न मेरो देवरले नै सम्झिनु भएको छ, सोच्नु भएको छ, न मेरो देउरानीले, न मेरो जेठानीले होइन, न मेरो नन्दहरूले होइन, कसैले पनि मलाई आजसम्म तिम्रो बिमारी, तिमी त बिमारी छौ अरे नि, तिमीलाई त के रोग लागेको हो, कस्तो हो, के हो, औषधि खाँदैछौ, उपचार गर्दैछौ, आजसम्म एकैजनाले पनि मलाई भन्नुभएको छैन क्या साथीहरू होइन। तर मैले टिकटकमा लाइभमा बस्दाखेरि चाहिँ ए राम्रो छ के अरे बिरामी भन्छ भनेर अब मलाई खुद देख्नुभयो। म अस्ति घर पुगेर आएँ होइन, देख्नुभयो होला त्यहाँ एक दुईजनाले म कति साह्रो सुकेर कत्रो थिएँ पहिले जाँदा र अहिले पछि म अस्ति कामले नै, विशेष केही कामले नै गएको थिएँ, त्यस्तै कामले गर्दा त्यो काम पनि सक्सेस भएन, मेरो मिलेन होइन साथीहरू। अनि त्यो भएर चाहिँ त्यो काम पनि मिलेन मेरो। त्यतिखेर जाँदा मलाई कस्तो देख्नुभयो, पहिले जाँदा म कस्तो थिएँ होइन। अनि एकदमै बिमारले गर्दा म त्यस्तो सकिनै लागेको मान्छे हो, तर पनि सास भइन्जेल त गर्नै पर्छ, दुःख सुख यस्तै हो होइन साथीहरू। अनि त्यो भएर मेरो यता बुढोले नै फोन गर्नुभएछ है। अनि त्यस्तो कारणले गर्दाखेरिमा कि म चाहिँ एकदमै साह्रै दुःख लागेर आउँछ आफ्नो घरपट्टिकाहरूले मलाई होइन। अनि एकजना कान्छी नन्दले त साह्रै वचन पनि लाउनु भयो, आमालाई 10 चोटि 100 चोटि फोन गर्नु हुँदो रहेछ भनेर होइन। मेरो त अब माइतीपट्टिको आमा छैन नि त, आमा बाउ नै छैन। अनि अब हरेक कुरा आमासँग सुख दुःख हरेक कुरा हुन्छ नि त, छ नि त आमासँग। त्यही भएर मैले फोन गर्दाखेरिमा पनि मलाई यस्तो थर्काउनु भयो होइन, भोइस मेसेजमा यस्तो थर्काएर मलाई पठाउनु भयो, 10 चोटि फोन नगर्नु, 100 चोटि नगर्नु आमालाई भनेर। ठिक छ होइन, उहाँहरूको दिन राम्रो छ, राम्रो भइरहेछ, त्यो भएर उहाँहरूले मलाई त्यसरी केही नसोचिकन थर्काउनु भयो। एकदमै मलाई दुःख लागेको छ है। भने आफ्नै घरकाले त त्यसरी थर्काउँछ भने अरूले त गुण पनि लाउनु भएको छ र थर्काउनु पनि भएको छ, त्यो कुरामा म मान्छु, मैले मान्नु पनि पर्छ, गुनासो मान्नु हुँदैन है। मेरो बुढोले यहाँ फोन गरेको गरेको गर्नुभयो, म हस्पिटल गएर भर्खर आइपुगेको छु साथीहरू। त्यो भएको हुनाले ठिक छ। धेरै कुराहरू यस्तो कुराहरू त मेरो मस्तिष्कमा मनमा उकुस मुकुस भएर धेरै बसेको छ क्या। अनि आमालाई सुनाऊ भने आमा छैन होइन, बाउलाई सुनाऊ भने बाउ छैन, बाउ सानै हुँदा बितेको, आमा पनि बित्नुभएको धेरै वर्षै भइसक्नुभयो होइन। त्यो कारणले गर्दा सुनाउने ठाउँ पनि छैन, दुःख पोखाउने ठाउँ पनि छैन। त्यसै कारणले गर्दा मैले यो भिडियोमा आएर अब मेरो मनको कुराहरू पोखेको छु होइन साथीहरू। हजुरहरूले बुझिदिनुहुन्छ पक्कै पनि। म पनि अब यो युट्युब च्यानलमा केही गरौँ भन्ने होइन, एउटा सम्झना क्या, पछि गएर आफ्नो छोरा नातिहरूले पनि देख्छ, आफ्नो सन्तानहरूले पनि देख्छ नि त। अनि त्यो हुनाले पनि मैले गर्नु केही नसके पनि एउटा च्यानल खोलेको छु। तपाईँहरूले माया अनि हौसला सल्लाह सुझाव दिनुभयो भने पक्कै पनि मैले पनि राम्रो राम्रो भिडियोहरू बनाउन सक्छु कि, सिक्छु कि है, हौसला बढ्छ कि, बढाइदिनुहुन्छ कि भन्ने मैले विश्वास राखेको छु। यति भन्दै साथीहरू म यो भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। फेरि फेरि भेट्दै गरौँला। सबैजनाले यो भिडियोलाई फुल वाच गरिदिनु भयो होला, पक्कै पनि फुल वाच गरिदिनु होला, ल सब्सक्राइब पनि गरिदिनु होला, मिठो कमेन्ट सल्लाह सुझाव को छोडिदिनु होला भन्दै म बिदा हुन चाहन्छु। बाई बाई, टेक केयर, स्वस्थ रहनुहोला, मस्त रहनुहोला अनि व्यस्त रहनुहोला अनि खुसी रहनुहोला भन्न चाहन्छु है। Bye bye.